हजुर।
दर्शकहरू, हामी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र भर्खरै मात्र सरस्वती खत्रीजी आइपुग्नु भएको छ कुबेतबाट र अहिले उहाँलाई हामीले एयरपोर्टमै स्वागत गरिरहेका छौँ। यहाँलाई स्वागत छ नेपालमा।
हजुर, धन्यवाद।
हजुर, विशेष गरेर अहिले भर्खरै मात्र आइपुग्नु भएको छ। अहिले तपाईँलाई नेपालको केही सिमहरू छैन क्यारे?
छैन छैन, भर्खर ल्याउँदैछु, छैन अहिलेसम्म। हजुर, ल्याएपछि कन्ट्याक्ट गर्छु भनेर सोचिरहेको थिएँ दाइलाई।
हजुर। अनि आकामी दाईलाई विशेष के भन्न चाहनुहुन्छ अहिले?
मैले धन्यवाद दिन चाहन्छु किन उहाँको पहलले म यहाँसम्म आइपुगेँ। हजुर, मभन्दा धेरै चेलीबेटीहरू अझै हुनुहुन्छ उहाँलाई पनि उद्धार गर्नु भन्न चाहन्छु। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, तपाईँको अहिले सिम निकाल्नुहोस्, अहिले बाहिर कुरा गरौँला। हजुर दर्शकहरू, विशेष गरेर उहाँको सिमको प्रोसेस अहिले भइराखेको छ नेपालमा र विशेष गरेर हाम्रा चेलीबेटीहरू यहाँबाट जब विदेश जान्छन् त्यस पश्चात विभिन्न किसिमका दुःखहरू भोग्दै आइराखेका छन् र वर्ल्ड फर नेपालले उद्धारको कार्य पनि दिन प्रतिदिन गरि नै राखेको छ। भयो सिम?
हजुर।
ए हुन्छ, लागौँ
हजुर, लागौँ। होइन, बाहिरै जाने हो।
एकछिन है, यो तार मैले हाल्छु। जाउँ। कति बजे तपाईँ कति बजे हिँड्नुभयो वहाँबाट?
1 बजे हिँडेको कुबेतबाट।
1 बजे। हामी यतापट्टि बसौँ है, अहिले होइन हामीलाई यहाँ नजिक बसौँ। माइक निकाल्नुहोस्। हुन्छ, छोडिदिनु। माइक निकाल्नु त पछाडिबाट, ब्याकबाट अलिकति यता आउनु। हजुर, अलिकति नजिक आउनु न, थोरै थोरै कुरा गरिहालौँ। सरस्वतीजी, तपाईँ त्यहाँ चाहिँ कुन अवस्थामा हुनुहुन्थ्यो, अलिकति त्यहाँको बारेमा थोरै बताइदिनु न, कुवेतको विषयमा कस्तो अवस्थामा?
हजुर, म एकदम पीडित थिएँ। म काम गर्नु गएको थिएँ, म लोटेँ होइन, काम गर्दा गर्दा लोट्दाखेरि मलाई कसैले सहयोग गरेन। म भागेर एमबिसी आउँदा एमबिसी ज्ञानेन्द्र शर्माले मलाई सहयोग गर्नुभयो, यहाँसम्म ल्याउनु भयो। अनि यहाँ आकामी शेर्पा दाईलाई पनि धन्यवाद दिन चाहन्छु, अनि ज्ञानेन्द्र शर्मालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अरू चेलीबेटी पनि त्यस्तै छन्, अझै पनि हुनुहुन्छ उहाँ।
जस्तो त्यहाँ तपाईँले पाउनुभएको दुःखहरूमा चाहिँ कस्तो कस्तो समस्या त्यो बताइदिनुहोस् न।
समस्या त मेरो अफिसबाट नै समस्या आयो। मलाई नेपालदेखि पठाउने जोन तामाङ, उसले तुरुन्तै झिकाउन सकेन। मलाई 4 महिना तक अफिसमै थुनेर राख्यो। म बिमारी थिएँ, मलाई औषधि पनि गरेन, मेरै पैसाले औषधि गरेँ। अनि जसै यहाँ आकामी शेर्पा दाइले समात्नु भयो उसलाई समातेपछि उसले टिकट हालेर झिकायो।
तपाईँलाई थुन्नुपर्ने कारण चाहिँ के त्यहाँ?
खै त्यो पनि थाहै भएन कसरी थुन्यो। झापाको थियो एउटा राइनी,
उपचार गर्नुपर्छ भनेर हो?
हजुर, त्यही भनेर काम गर्न जा भन्दै थियो। मैले काम गर्न सकिनँ, मेरो मुटुमा खुन जमेको छ, त्यही कारणले मैले काम गर्न सकिनँ। मैले अनि जसै शेर्पा दाइलाई फोन गरेपछि उहाँले यहाँ समातेपछि मलाई झिकाउनु भयो। मैले के भन्न चाहन्छु भने अरू पनि चेलीबेटी हुनुहुन्छ त्यहाँ धेरै, उहाँहरूलाई पनि उद्धार गर्नु भन्न चाहन्छु। किनभनेपछि हामीले बुझेर पनि नबुझे जस्तो गरेर नजाने, हाम्रो नेपालमा पनि छ नि, प्रगति केही छ, गर्छु भने जहाँ पनि काम एउटै हो नि। म त्यो भन्न चाहन्छु, जुनै पनि चेलीबेटीहरू नजानु कुवेतमा, किन गाह्रो छ, जुनसुकै ठाउँमा पनि नजानु भन्न चाहन्छु।
तपाईँलाई बिरामी पर्दाखेरि त एउटा मानवको रूपमा पनि, मानवीय हिसाबले पनि तपाईँको स्वास्थ्य उपचारमा त उनीहरूले सेवा गर्नुपर्ने हो।
हजुर,
घरमा पालेको कुकुर बिरालोको त माया लाग्छ, किन त्यहाँ चाहिँ कस्तो खालका मान्छे?
गर्नुपर्ने केही पनि। हजुर, केही पनि गरेन। जसै म एमबिसी भागेर आएँ, उसले सरी भन्न थाल्यो होइन, म झिकाउँछु दिदी सरी भन्न थाल्यो। जसै मिडियामा फोन गर्न थालेँ, हजुरहरूसँग गुहार माग्न थालेपछि उसले भन्यो म सरी दिदी, म झिकाउँछु तपाईँलाई। कहिले झिकाउने? मैले भन्न खोजेँ कहिले झिकाउने? मलाई एमबिसीदेखि सेन्टरमा लग्यो, सेन्टरमा 1 महिना बसेँ। 1 महिनादेखि बल्ल मलाई आकामी शेर्पा दाइले उद्धार गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्तै गरी म जस्ता चेलीबेटीलाई अझै उद्धार गर्नु भन्न चाहन्छु।
अलि नजिक आउनु, अलिकति नजिक आएन।
ठिकै छ।
जस्तो सरस्वतीजी, वास्तवमा भन्ने हो भने तपाईँले जति दुःख भोग्नु भने अरू चेलीबेटीहरू पनि त्यहाँ नफसुन्, त्यसरी दुःख नपाउन् भन्ने तपाईँको चाहना त छ होइन?
हजुर हजुर, म त्यो भन्न चाहन्छु। अच्छा, नजाउन्, अझै पनि नजाउन्, किन खुल्यो मान्छे विदेश भन्दाखेरि जान्छ लुकी लुकी। म पनि लुकेरै गएको हो जान त, तर पछि हजुरहरूसँग गुहार मागेर यहाँसम्म आउने हजुरहरूले गराउनु भयो। हजुरहरूलाई म दिल्ली हुँदै गएको।
कुन बाटो जानुभयो तपाईँ पहिला? दिल्लीबाट।
हजुर,
कति बस्नुभयो त्यो ठाउँमा?
कुवेतमा म 7 महिना बसेँ।
हजुर, मात्रै 7 महिना।
हजुर
7 महिनाको अन्तरालमा तपाईँले धेरै दुःख भोग्नुभयो।
हजुर, धेरै दुःख भोगेँ। यस्तो त नेपालमा पनि भएको थिएन। म धेरै दुःख भोगेँ, किनभने
दलालले तपाईँलाई चाहिँ कस्तो कस्तो किसिमको आशा दिएको थियो, आशा देखाएको थियो?
म टिकट पठाउँछु भन्यो, म जसै लोटेँ टिकट पठाउँछु भन्यो, मेरो इमु नम्बर भन्दा दिएको थिएन। इमुबाट कल गर्दाखेरि उसले के भन्यो, डाइरेक्ट म मोबाइल फाल्छु होइन। 2-3 महिनासम्म कन्ट्याक्टै भएन। म पनि थुनेरै बसेँ। अनि सबैले भने रवि दाईलाई कन्ट्याक्ट गर्ने, कसरी कन्ट्याक्ट गर्ने, मोबाइल पनि छैन साथमा, कसरी कन्ट्याक्ट गर्ने। अफिसले मोबाइल ल्याइदिएको थियो। म मोबाइल पनि उहीँ छोडेर, आफ्नो सेलरी पनि उहीँ अफिसमा छोडेर अफिसदेखि भागेर एमबिसी आएँ। एमबिसी आउँदा ज्ञानेन्द्र शर्माले सबै निकालिदिनु भयो, टिकट पनि निकालिदिनु भयो, मेरो पासपोर्ट पनि झिकाइदिनु भयो, सबै गर्नुभयो। यहाँबाट आकामी शेर्पा दाइले पनि धन्यवाद दिन चाहन्छु, म जस्तो चेलीबेटी उद्धार गर्नु, तर बुझेर पनि यहाँको चेलीबेटी दिदीबहिनीहरू नजाउनु भन्छ, म यही भन्न चाहन्छु।
तपाईँको चाहिँ बालबच्चा कतिवटा?
मेरो दुईवटा हजुर,
जस्तो तपाईँको श्रीमान के गर्नुहुन्छ?
मेरो श्रीमान हुनु बितेको।
किन विदेश जानु पर्यो? श्रीमान नभएर, आर्थिक समस्या ज्यादै भएर
अब यस्तो थियो, छोराछोरी पढाउँछु भन्ने सपना बोकेर गएको थिएँ। अब के गर्ने, सपना पुरा हुन सकेन। जान त पहिला पनि गएको म साउदीमा बसेको 2 वर्ष 2 महिना बसेर आएको, राम्रै थियो। तर यो कुवेतमा राम्रो भएन। मलाई पठाउने यहाँबाट जोन तामाङले पठाउँदाखेरि उसले अलि गद्दार गर्यो क्या। जस्तो म लडेँ, मलाई दशा लाग्यो, लडेँ, लड्दाखेरि उसले मलाई उपचार केही गरेन, झिकाउने कुरो पनि गरेन। मैले झिकाउनु भन्दाखेरि मसँग उल्टो पैसा माग्यो। मैले भने पैसा कहाँबाट दिने, उसँग त्यस्तै डिस्कस भयो। हुँदाखेरि मैले त्यत्तिकै छोडिदिएँ, ठिकै छ म यहीँ बस्छु भनेर बसेको थिएँ। पछि भागेर एमबिसी आएँ। नेपाली एमबिसीले नि केही गर्यो सही, अनि खुसी लाग्यो। जे होस् आफ्नो नेपालमा आएँ, मलाई एकदम खुसी लाग्यो।
नेपाल फर्किन पाउँदैन कि भन्ने कतिको चिन्ताले सताउँथ्यो त्यहाँ?
मलाई चिन्ताले सताउँथ्यो, किन म फर्किन्न होला जस्तो लाग्थ्यो। म एक त मुटुको बिमारी, फर्किन्न जस्तो लाग्थ्यो। मेरो बडी जस्तो मुखबाट खुन भइरहेको थियो।
हजुर हजुर
अनि मुटुको बिमारी थिएँ, म बाँच्दैन जस्तो लाग्थ्यो। अहिले अब ज्ञानेन्द्र शर्मा दाइले औषधि गर्नुभयो मलाई, 15 दिन जति अक्सिजनमै राख्नुभयो।
हजुर।
राख्दाखेरि एमबिसीले औषधि गर्दा अहिले यत्तिको भएर म नेपाल आएँ भनौँ।
दर्शकहरू, हामी अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र विशेष गरेर आफ्नो देश, हाम्रो देश नेपालको चेलीबेटीहरू रोजगारीको समस्या भइसके पश्चात विदेश जान्छन्, कुवेत जान्छन् र विशेष गरेर त्यहाँ पाएका दुःखहरू यस्तै किसिमको छ। र यो बेला मसँग हुनुहुन्छ वर्क फर नेपालको सहसचिव किशोर दाई। किशोर दाई, यो बेला चाहिँ के भन्न चाहनुहुन्छ, जस्तो उहाँलाई अहिले उद्धार भर्खरै मात्र गरियो होइन, तपाईँ के भन्न चाहनुहुन्छ चेली उद्धार गरिरहेको अवस्थामा अन्य चेलीहरूको लागि सन्देश?
विशेष धन्यवाद हाम्रो वर्क फर नेपालका अध्यक्ष अङ्कामी शेर्पाज्यूलाई र विशेष गरेर नेपाल एमबिसीका सम्पूर्ण ज्ञानेन्द्र शर्मा लगायत हाम्रो जुन राजदूत टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूको डकुमेन्ट बिना नेपाल फर्किन असम्भव थियो हाम्रो सरस्वती खत्री र एकल महिलालाई जसले टार्गेट गरेर हाम्रो जुन दलालहरूले जसरी विदेशमा बेचिन्छन्, यो असाध्यै दुःख लाग्दो, किनभने एउटा पीडामा रहेको मान्छेलाई त्यही माथि पनि पीडा थपेर एकदमै लोभ देखाएर उहाँको जुन आफ्नो पीडा त यहाँ उहाँकै मुखबाट सुनिसक्नु भएको छ, किनभने आफ्नो दुईवटा बच्चाको लागि आफ्नो श्रीमान नभइसकेपछि आफ्नो बच्चाको भविष्यको लागि उहाँ विदेश जानुभएको थियो। त्यसमा पनि उहाँलाई एकदमै के भन्ने पीडा चाहिँ एउटा घाउमा चाहिँ अर्को पनि नुनचुक थप्ने काम गरियो। एउटा चाहिँ यो नेपालीलाई हामीले बार बार भनेको एउटै सप्ताह हो, हाम्रो नेपाली चेलीबेटीहरूलाई नबेच्यौँ, मा रहेका चेलीबेटीहरूलाई नबेचौँ भनेर हामीले वर्क फर नेपालले जुन लगातार लामो समयदेखि हामी यही क्षेत्रमा यसकै उद्धारमा हामी लागिरहेका छौँ। र विशेष गरेर यो दिया मिडियाबाट जुन हाम्रो यो भिडियो जसले सरस्वती खत्री जति बेला यहाँ नेपालमा पहिला टेक्नुभयो उहाँको खुसीहरू देख्नुहुन्छ र विशेष गरेर मिडियालाई म धन्यवाद दिन चाहन्छु। र आउने चेलीबेटीहरूले चाहिँ यो भिडियो हेरेर पनि विदेश जतिसुकै दुःख भए पनि विदेशमा नजानु होला, किनभने सरस्वती खत्री एउटा पीडामा हुनुहुन्थ्यो नेपालमा पनि र आफ्नो छोराछोरीको भविष्यको लागि जानु भएको थियो, तर त्यहाँ पनि उहाँको सपना पुरा भएन। त्यसैले नेपालमा जे गर्न सकिन्छ दुःख सुख गरेर नेपालमा नै केही गरौँ भनेर म अनुरोध गर्न चाहन्छु। विशेष गरेर म वर्क फर नेपालका अध्यक्ष अङ्कामी दाईलाई म एकदमै धन्यवाद र हाम्रो ज्ञानेन्द्र शर्मा जो रात दिन नभनिकन जुन राजदूत जुन टिममा खट्नु भएको छ जो कुवेतमा, उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। यसरी मिडिया पनि हामीलाई रात दिन नभनिकन यसरी खट्नु भएकोमा विशेष गरेर दिया मिडियालाई म धन्यवाद दिन चाहन्छु। र यति बेला हाम्रो ओखरको टिम यति बेला आफ्नो आफ्नो व्यस्तता कारण यहाँ आउन सकेका छैनौँ। त्यसमा यति बेला हाम्रो साथीहरूलाई पनि आफ्नो कामको कारणले उहाँहरू आउन सक्नु भएन, म एक्लै आएको छु। र जुन हाम्रो दिया मिडिया चाहिँ हाम्रो ओखर नेपालको पार्टनर पनि हुनुहुन्छ। त्यसैले अबदेखि विदेश नजानुहोस्, जानु परे पनि एउटा कम्पनीमा जानु होला, घरेलु कामदारमा इन्डियाबाट नजानु भन्न चाहन्छु। हस् त, धन्यवाद।
दर्शकहरू, वास्तवमा जसरी आफ्नो देश नेपालमा रोजीरोटी नपाइसके पश्चात आफ्नो बालबच्चाको सुन्दर भविष्यको परिकल्पना गर्दै यहाँबाट यो एयरपोर्टबाट उड्छन्, तर ती सपनाहरू जब चकनाचुर हुन्छ र आफ्नो जीवन नेपाल फर्काउन जति गाह्रो हुन्छ, साँच्चै नै त्यति बेला वर्क फर नेपालले उहाँ जस्ता धेरै चेलीहरूको उद्धार गरिरहनु भएको छ। र पक्कै पनि उहाँले पाएको दुःख, उहाँको दुःखहरू देखिसके पश्चात अन्य नेपाली चेलीहरूले यस्तै किसिमको दुःख भोग्न नपरोस् भन्ने उद्देश्यसहित वर्क फर नेपालले यो काम गरिराखेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट क्यामेरामा यदुको साथ दीपक चामलिङ, काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल।